आउँदै हुनुहुन्छ। He is a spiritualist, educator, life coach, philanthropist, and a social worker as well. Ladies and gentlemen, let's give it up for the founder of Jeevan Vigyan, Ramesh Gurudev.
Hari Om. उपस्थित सम्पूर्ण मित्रहरू, हामीले अध्यात्म भनेको पाठ पूजा गर्नु, प्रार्थना गर्नुलाई मात्रै ठान्यौँ, होइन, त्यो त धर्म हो। अध्यात्म भनेको आफूभित्र के छ खोजी गर्नु, आफ्ना सम्भावनाहरूलाई उजागर गर्नु, आफूलाई हेर्नु, अरूलाई मात्रै होइन, आफूलाई पनि हेर्नु, आफू कस्तो छु जान्नु, चिन्नु र आफूलाई चाहिँ प्रयोग गर्नु र अझ आफ्नो क्षमतालाई जगाएर आफ्नो क्षमता अरूको हितमा प्रयोग गर्नु, यही त अध्यात्म। आज हामी नेसनल युथ लिडरसिप कन्फरेन्स प्रोग्राममा छौँ। आफूभित्रको लिडरसिपलाई कसरी जगाउन सकिन्छ, नेतृत्व क्षमतालाई कसरी जगाउन सकिन्छ, यो हाम्रो केन्द्र हो। तर एकैपटक सबै कुरा हुँदैन, बिस्तारै बिस्तारै सम्हालेर, बुझेर, जानेर अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, हामीलाई जे पनि गराउँछ हाम्रो ऊर्जाले गराउँछ, हाम्रो शक्तिले गराउँछ। मेरो हातले आफै काम गर्दैन, मलाई हात उठाउन पनि शक्ति चाहिन्छ, हात राख्न पनि शक्ति नै चाहिन्छ। ऊर्जा यति महत्त्वपूर्ण छ कि ऊर्जा नै जीवन हो। ऊर्जा भयो भने जीवन छ, ऊर्जा छैन जीवन छैन। रुनलाई पनि शक्ति चाहिन्छ, हाँस्नलाई पनि शक्ति चाहिन्छ। शक्ति छैन भने, शक्ति कमजोर भयो, क्षीण भयो भने जति पीडा भए पनि रुन सकिँदो रहेछ। रुन पनि त शक्ति नै चाहिँदो रहेछ। शक्ति छ जीवन प्रकट हुन्छ, शक्ति छैन जीवन अप्रकट, यानि कि स्थिर रहन्छ, जीवन देखिँदैन। जीवन देखिने भनेकै शक्ति हो। तपाईँ हामी जेसुकै गरौँ, जस्तो सुकै ठुलो लक्ष्य बनाऊ, यस्तो लक्ष्य बनाऊ, विराट लक्ष्य बनाऊ, तर त्यो लक्ष्यमा हिँड्नको लागि शक्ति त चाहिन्छ। लक्ष्य ठुलो हुनुपर्छ, त्यसमा कुनै संशय छैन। हुन त फेरि हामी ठुलो लक्ष्य भन्ने बित्तिकै विशेष गरेर युवाहरूको बिचमा ठुलो लक्ष्य लिनुपर्छ है भन्यो भने ठुलो कामलाई बुझ्छौँ, अलि गाह्रो काम, अलि धेरै सम्पत्ति कमाउने काम, धेरै मान प्रतिष्ठा ख्याति कमाउने काम, त्यो चाहिँ ठुलो काम भन्ठान्छौँ। होइन, त्यस्तो होइन। विराट लक्ष्य भनेको, ठुलो उद्देश्य भनेको यसरी बुझाउँ, सानो उद्देश्य भनेको आफ्नो हितको लागि मात्रै काम गर्नु। मैले मेरो लागि मात्रै काम गर्छु भने त्यो सबभन्दा सानो उद्देश्य। मैले अब उद्देश्य अलिकति ठुलो भयो, मैले मेरो परिवारको लागि पनि गर्नु छ, परिवारको उन्नतिको लागि पनि काम गर्नु छ भने उद्देश्य अलिकति फराकिलो भयो। होइन, मेरो आफ्नो कर्मले, मेरो मेहनतले पुरै समाजको लागि केही गर्नु छ, समाजको उन्नति गर्नु छ भन्ने लक्ष्य लिनुभयो भने तपाईँको लक्ष्य विराटतिर अगाडि बढ्यो। मेरो कर्मले मैले पुरै राष्ट्रको उन्नति गर्नु छ भन्ने लक्ष्य राख्नुभयो भने तपाईँको उद्देश्य अरू विराट भयो, ठुलो उद्देश्य भयो। मेरो कर्मले मैले पुरै मानवताको लागि गर्नु छ भन्ने लक्ष्य राख्नुभयो, तपाईँको उद्देश्य अरू विराट उद्देश्य भयो। मेरो कर्मले मैले मानवता मात्रै होइन, सम्पूर्ण जीव जीवात्मा त्यो मात्रै होइन, मेरो कर्म यस्तो होस् कि सबैको लागि, मानवको लागि, यो प्रकृतिको लागि मात्रै नभएर ईश्वरको लागि पनि सहायक बनोस्। यो विराट लक्ष्य हो। यो ठुलो लक्ष्य लिनुपर्छ। लक्ष्य के लिनु? उडी छुनु चन्द्र एक। यसको अर्थ चन्द्रमालाई छुन जानुस् भनेको होइन। यसको अर्थ के भने तपाईँको लक्ष्यले चन्द्रमालाई पनि फाइदा पुगोस् कि सूर्यलाई पनि फाइदा पुगोस्, यस्तो लक्ष्य लिनुहोस् भनेको। हामी जबसम्म आफ्नो लक्ष्यलाई विराट बनाउँदैनौँ तबसम्म पथभ्रष्ट हुन्छौँ। किन भन्नुहोला भने हाम्रो बाटो भनेकै त्यो विराट लक्ष्य हो, सानो होइन, सङ्कुचित होइन। सङ्कुचनमा दुःख छ, जति फैलिनुहुन्छ त्यहाँ सुख छ। अब त्यो विराट उद्देश्य लिन के चाहिन्छ? ऊर्जा चाहिन्छ। लक्ष्य मात्रै विराट लिएर हुँदैन, तपाईँसँग शक्ति चाहिन्छ। एउटा शक्ति त तपाईँको लक्ष्यले नै प्रदान गर्छ। जति ठुलो लक्ष्य लिनुहुन्छ त्यति धेरै सहयोग प्राप्त हुन्छ। मान्नुहोस्, तपाईँले आफ्नो लागि मात्रै गर्नुभयो भने तपाईँले तपाईँको मात्रै शक्ति प्रयोग गर्नुपर्छ, अरूले तपाईँलाई सहयोग गर्दैनन्। तर परिवारलाई पनि उठाउँछु भन्नुभयो भने परिवारको सहयोग प्राप्त हुन्छ। परिवारले तपाईँलाई मद्दत गर्छन्, मेरो लागि गर्दैछ अनि मैले मद्दत गर्नु परेन। अनि तपाईँले पुरै समाजको लागि म केही गर्छु भन्नुभयो भने पुरै समाजको सहयोग तपाईँले पाउनुहुन्छ। पुरै सहयोगले समाजले तपाईँलाई सहयोग गर्छ, किनभने समाजले बुझ्यो यसले त मेरो लागि गर्दैछ भाइ, यसलाई मद्दत गर्नु परेन। सारा समाजको सहयोग पाउनुहुन्छ। राष्ट्रको लागि गर्ने उद्देश्य लिनुभयो भने पुरै राष्ट्रको सहयोग पाउनुहुन्छ। प्रकृतिको लागि, ईश्वरको लागि पनि मद्दत गर्छु भन्नुभयो भने सम्पूर्ण प्राकृतिक ईश्वरीय शक्ति तपाईँको हुन्छ। तपाईँले जत्रो उद्देश्य लिनुहुन्छ त्यति नै धेरै शक्ति प्राप्त हुन्छ। त्यसकारण हामी आफ्नो मात्रै शक्तिले त्यो विराटलाई छुन सक्दैनौँ। सबैको शक्ति चाहिन्छ, ऊर्जा चाहिन्छ, अनि मात्रै हामी माथि जान सक्छौँ, हामीले चाहेको लक्ष्य हामी पुरा गर्न सक्छौँ। उद्देश्य विराट लिने। अर्को, त्यो उद्देश्य प्राप्त गर्नको लागि अर्को शक्ति केन्द्र, एउटा त लक्ष्यबाट शक्ति प्राप्त हुन्छ, दोस्रो तपाईँ स्वयंबाट प्राप्त हुन्छ। तपाईँभित्र छ शक्तिको भण्डार, बिना ऊर्जा केही पनि हुँदैन। तपाईँभित्रको मूल शक्तिको नाम के हो थाहा छ? सबभन्दा ठुलो ऊर्जा भण्डार है, शक्तिको केन्द्र, जुन नभए के पनि हुँदैन। तपाईँभित्रको त्यो शक्तिको केन्द्रको नाम हो खुसी। जुन व्यक्ति खुसी छ त्यो व्यक्तिले मात्रै केही गर्न सक्छ। दुखी व्यक्तिले त दुःखै आर्जन गर्छ। आफू खुसी हुनु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँ जे पनि गर्नुहोस् खुसी भएर गर्नुहोस्। हामी जे काम गर्छौँ वास्तवमा खुसी हुनको लागि गर्छौँ। काम खुसी हुनको लागि गर्ने होइन, काम खुसी भएर चाहिँ गर्नुपर्छ। जे पनि गरौँ खुसी भएर गरौँ। अब यो खुसी चाहिँ कहाँ छ त? कसरी खोज्ने त खुसी? खुसी सफलतामा छ। तपाईँ जे काम गर्नुहुन्छ सफल हुनुभयो भने त्यहाँबाट पनि खुसी आउँछ। विराट लक्ष्य लिनुभयो, सबैको सहयोग पाउनुभयो, त्यहाँबाट पनि खुसी आउँछ। खुसी आउने धेरै क्षेत्रहरू छन्, तर सबैभन्दा महत्त्वपूर्ण तपाईँभित्रको खुसीको उद्गम हो तपाईँभित्रको शान्ति। जुन व्यक्तिको खुसी शान्तिबाट प्रकट हुन्छ त्यो खुसी स्थायी हुन्छ, जतिखेर पनि तपाईँ खुसी रहन सक्नुहुन्छ। जुन व्यक्तिको खुसी कुनै विषयबाट, कुनै विषयले पारेको प्रभावबाट, उत्तेजनाबाट खुसी हुन्छ, त्यो अत्यन्तै क्षणिक हुन्छ। जस्तो मान्नुहोस्, अहिले तपाईँ यहाँ हुनुहुन्छ, म तपाईँको साथमा छु, तपाईँहरूबाट म प्रभावित भएँ, तपाईँहरूको कारणले म अहिले खुसी भएँ, तर सधैँ तपाईँ मेरो साथमा कहाँ बस्न सक्नुहुन्छ र एकछिनपछि घर जानुहुन्छ, म फेरि तपाईँबाट छुट्टिन्छु, मेरो खुसी पनि हराउँछ। यो अस्थायी हुन्छ, तर तपाईँको आन्तरिक शान्तिबाट आएको खुसी कहिल्यै अस्थायी हुँदैन। यो खुसी दीर्घजीवी छ। त्यसकारण जीवनमा प्रगति गर्न चाहने व्यक्तिले आफूभित्रको शान्तिलाई खोज्नुपर्छ। मन कसरी शान्त हुन्छ त्यसको अभ्यास गर्नुपर्छ र त्यही अभ्यासको नाम हो ध्यान। आजसम्मको इतिहासमा ध्यानको अलावा मनलाई शान्त गर्ने अरू विषय भेटाइएन। धेरैले खोजी गरे नै। अघि सुनिताजीले भगवान बुद्धको कुरा गर्दै हुनुहुन्थ्यो। भगवान बुद्ध त शान्तिको प्रतीक हो नि, हामीले मात्रै प्रतीक भने होइन, सारा विश्वले, संसारले भगवान बुद्धलाई शान्तिको प्रतीकको रूपमा लिन्छ। किन लिन्छ थाहा छ? भगवान बुद्ध शान्तिको प्रतीक मात्रै होइन, ध्यानको पनि प्रतीक हो। ध्यानको कुरा होस् अनि भगवान बुद्ध छुटोस्, कसरी ध्यान हुन सक्छ? त्यस कारणले यसको अर्थ के हो भने ध्यान जहाँ शान्ति छ त्यहाँबाट उत्पन्न हुँदो रहेछ। यति शान्ति हजार बुद्ध बसे जस्तो लाग्छ, यति कान्ति हजार सूर्य उठे जस्तो लाग्छ। जहाँ बुद्ध हुन्छ त्यहीँ कान्ति पनि हुन्छ, जहाँ शान्ति हुन्छ त्यहीँ कान्ति हुन्छ। कान्ति फरक, शान्ति फरक होइन। यसको अर्थ के हो भने जहाँ शान्ति हुन्छ त्यहीँ प्रगति हुन्छ, अशान्तिमा कहिल्यै प्रगति हुँदैन। त्यसकारण हामीले आफ्नो राष्ट्रलाई कहिल्यै पनि अशान्तितिर लैजानुहुन्न। अघि सुनिताजी भन्दै हुनुहुन्थ्यो नि, अरूमा दोष नदेख्नु। ए बाबा, हामी यो नेताले गरेन, ऊ नेताले गरेन, यो नेताले देश बिगार्यो भन्न सक्छौँ। अनि मेरो जीवनको नेता म होइन, अनि के मेरो जीवन चाहिँ मैले सपारेको छु त? मेरो जीवनको नेतृत्व त मैले गरेको नि। आफूतिर फर्कनुपर्छ, अरूलाई दोष लगाएर कहिल्यै प्रगति हुँदैन। आफ्ना कमजोरीहरू थाहा पाउनुभयो र हटाउनुभयो भने अनि चाहिँ प्रगति हुन्छ। मित्रहरू, तपाईँसँग कलम कपी होला, लेख्न चाहे लेख्न पनि सक्नुहुन्छ, नभए पनि मनमा लेख्नुहोस्। आजैबाट एउटा अभ्यास के गर्नुहोस् भने नि, म खुसी चाहन्छु जीवनमा, मूल ऊर्जा खुसी हो, त्यसलाई जगाउन चाहन्छु र मेरो खुसी बिगार्ने मेरा बानी बेहोरा आदतहरू गुणहरू के के हुन् लेख्नुहोस्। पहिला पहिला लेख्नुपर्छ। मेरो खुसी, मेरो शान्ति बिगार्ने मेरा आदतहरू के के हुन्, बानी बेहोराहरू के के हुन्, अनि म कहिल्यै खुसी हुन्छु भने मलाई खुसी दिने मेरा गुणहरू के के हुन्, मेरा बानी बेहोराहरू के के हुन्, आदत के के हुन्। आफूलाई पढ्नुपर्छ, सो अध्ययन, आफ्नो अध्ययन गर्नुपर्छ। आफूलाई नपढिकन, आफूलाई नजानिकन वास्तवमा प्रगति गर्न सकिँदैन। किन भन्नुहोला भने प्रगति मैले गर्ने हो नि, मै बिग्रिएँ भने, मै नराम्रो छु भने कसरी प्रगति हुन सक्छ? पहिला आफूलाई सुधार्ने, सब कुरा सुध्रिन्छ। पहिला आफूलाई बनाउने, आफूलाई चिन्ने, त्यो मनको गहिराईमा, मनको शान्तिमा प्रवेश गर्ने अभ्यास जुन ध्यानको अभ्यास हो, यो अभ्यास अनिवार्य हुनुपर्छ। तपाईँ हामीले ध्यान त सिक्नै पर्छ। आज तपाईँ हाम्रो ध्यान, तपाईँ हाम्रो जीवन राम्रो छ या नराम्रो छ भने अरू कसैको कारणले होइन, हाम्रो ध्यानको कारणले हो। अनि हेर्नुहोस् त, ध्यान चाहिँ नराम्रो नराम्रोमा लगाउने अनि त्यहाँबाट राम्रो अनुभव गर्न म सक्छु र, किनभने तपाईँ हामीलाई स्वभाव थाहा छैन, तपाईँ हामी प्रभावमा बाँचेका छौँ।
एउटा मान्छे अगाडि आयो कि त्यसको प्रभाव मलाई परिहाल्छ। मलाई चित्त नबुझ्ने मान्छे आयो भने म नराम्रो फिल गर्छु, मलाई मन पर्ने मान्छे आयो भने क्या आनन्द अनुभव गर्छु। अहिलेको अहिले मानिस आयो कि त्यसको प्रभाव मलाई पर्छ। मानिस मात्र होइन, हरेक वस्तुको प्रभाव पर्छ। राम्रो आयो राम्रो प्रभाव, नराम्रो आयो नराम्रो प्रभाव। यसको अर्थ के हो भने राम्रो विषयमा ध्यान गयो भने राम्रो प्रभाव पर्छ, नराम्रो विषयमा ध्यान गयो भने नराम्रो प्रभाव पर्छ। र हामी हौँ कि जहाँ जहाँ नराम्रो छ त्यहाँ मात्रै ध्यान लैजान्छौँ। फेरि सुनिताजीको कुरा आयो, उहाँको यति मन परेको मलाई, कति मिठो कुरा गर्नुभएको थियो भने तपाईँ सामाजिक सञ्जालमा पनि हेर्नुहोस्, जसले नराम्रो कसैको आलोचना गर्यो, नराम्रो कुरा लेख्यो स्टाटस भने त्यसमा यति धेरै लाइक कमेन्टहरू आउँछ हिसाबै छैन। तर कसैले राम्रो गर्यो भने त्यसमा चाहिँ केही पनि आउँदैन। किन भन्नु होला भने हाम्रो ध्यान जहिले पनि नराम्रोमा जान्छ, अनि ध्यान चाहिँ नराम्रोमा लैजाने, अनि मलाई राम्रो प्रभाव परोस् अनि सुख पाऊँ भनेर हुन्छ कि यहाँ? ध्यान कहाँ लैजाने जान्नुपर्छ। ध्यान, आफ्नो ध्यान सबभन्दा ठुलो सम्पत्ति हो, यो गलत क्षेत्रमा लाग्नु हुँदैन। ध्यान राम्रोमा कसरी लैजान सकिन्छ र राम्रोमा लैजाने टेक्निक के हो, विधि के हो, तरिका के हो, यो सिक्नुपर्छ। नकारात्मकतामा ध्यान जानु नै नर्क हो। नर्क हाम्रै जीवनमा छ, मर्नु पर्दैन नर्क हेर्न, यही जीवनमा देख्न सकिन्छ। जुन व्यक्तिले आज पनि नराम्रो, भोलि पनि नराम्रो, जहिले पनि नराम्रोमा मात्रै ध्यान लैजान्छ, त्यो व्यक्ति केही दिनमा डिप्रेसनमा गयो। र नर्क कस्तो हुन्छ डिप्रेसनमा गएको व्यक्तिलाई सोध्नुहोस्, एन्जाइटीमा गएको व्यक्तिलाई सोध्नुहोस्, त्योभन्दा ठुलो नर्क कहीँ हुँदैन। हेर्नुहोस्, कहाँ हाम फालेर मरौँ जस्तो हुन्छ, डाहा हुन्छ, भित्रबाट छटपटी हुन्छ। र स्वर्ग कस्तो हुन्छ, त्यो शान्त व्यक्ति जसले आफ्नो मनलाई शान्त बनाउन जान्यो, त्यो शान्तिबाट कान्ति यानि कि सुख उत्पन्न गर्न जान्यो, खुसी उत्पन्न गर्न जान्यो, त्यसलाई सोध्नुहोस् स्वर्ग कस्तो हुन्छ। स्वर्ग नर्क अन्त जानु पर्दैन, हाम्रो मनमा खोजे पुग्छ। एउटा आफ्नो शान्ति खोज्नुहोस्। ध्यानको विकल्प छैन ल, ध्यानको विकल्प छैन। जे सुकै गर्नुहोस् पहिला ध्यान। मैले त एउटा गीत नै बनाएको छु, जे गरे नि होस अघि सारौँ। होस भनेको सजगता। जे सुकै काम गर्नुहोस्, म यहाँ हिँड्दैछु भने पहिला होसमा आउनुहोस् अनि हिँड्न सुरु गर्नुहोस्। बिना होस के पनि गर्न हुँदैन। जे गरे नि होस अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ, चेतना जगाउँ। वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ। तपाईँले खुसीको खोजेको खुसी प्रेजेन्टमा छ, वर्तमानमा छ। यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। र वर्तमान भनेको के हो? ध्यान हो। ध्यान भूत र भविष्यबाट मुक्त, यो क्षणको यतिखेरको आफ्नो जीवनको अनुभूति गर्नु नै ध्यान हो। ध्यान खुसी दिने सबैभन्दा ठुलो ऊर्जा हो र त्यो खुसीको ऊर्जा नभइकन हामी त्यो विराट लक्ष्य, अघि मैले ठुलो लक्ष्यको कुरा गरेँ, त्यो ठुलो लक्ष्य भेट्न सक्दैनौँ। त्यो खुसी चाहिन्छ। अर्को कुरा, त्यो खुसी भेट्ने कुराहरू म बताउँदैछु ल। अर्को कुरा, सबै काम गर्न सबै व्यक्ति जन्मिएको होइन। सबै काम गरेर सबै मानिस खुसी पनि हुन सक्दैन, प्रगति पनि गर्न सक्दैन। जसरी हरेक व्यक्तिको अनुहार फरक छ, कसैको अनुहार कसैसँग मिल्दैन, त्यसै गरी हरेक व्यक्तिको स्वभाव पनि फरक छ। एउटाको स्वभाव अर्कोसँग मिल्दैन, बाउको छोरासँग मिल्दैन, छोराको बाउसँग मिल्दैन, दाजुको भाइसँग मिल्दैन, भाइको दाजुसँग मिल्दैन, दिदीबहिनीको दाजुभाइसँग मिल्दैन, दाजुभाइको दिदीबहिनीसँग मिल्दैन, आमाको छोरासँग मिल्दैन, छोराको आमासँग मिल्दैन। बस किन मिल्दैन भने जसरी अनुहार मिल्दैन त्यसै गरी स्वभाव मिल्दैन। स्वभाव फरक छ, जसरी स्वभाव फरक छ त्यसै गरी त्यसले गर्ने कर्म पनि फरक छ। आफ्नो स्वभाव चिन्नुपर्छ। म के को लागि जन्मेको हुँ, यो संसारमा यस्तो एउटा काम त छ जुन काम गर्दा म जति खुसी हुन सक्छु नि त्यति यो जगतमा अरू कोही पनि हुन सक्दैन। त्यस्तो एउटा काम छ, त्यो के हो? त्यो के हो? मेरो पथ के हो? मेरो जीवनको राजमार्ग हाइवे कुन हो? जहाँ पाए उहीँ हिँडेर हुन्छ र जेसुकै जे पायो त्यही काम गरेर हुन्छ र? हामी त साथीभाइको लहेलाइमा कुनै विषय पढ्नु पर्यो भने पनि फलानाले म किन यो विषय पढ्न लागेको भन्यो भने मेरो साथीले पनि त्यही पढ्यो, साथीहरू त्यही गए अनि म पनि गएको। ए बाबा, साथी फरक हो, तपाईँ फरक हो कि तपाईँ साथी होइन, ऊ उही हो, म मै हुँ, फरक हो। आफ्नो स्वभाव खोज्नुपर्छ। एउटा जीवन विज्ञानमा गजबको कार्यक्रम छ, आश्चर्य लाग्दो, अचम्मको। किनभने मानिस के भन्छन् थाहा छ? ज्ञाताहरूले भनेको आफ्नो पथ खोज्न थाल्यो भने नि कमसेकम पनि लगातार 33 महिनासम्म लगातार उसले काम गर्यो भने बल्ल बल्ल पथको कहीँ आभास पाउँछ अरे। होइन भने हामी यति प्रभावमा छौँ कि स्वभाव कहाँ हरायो हरायो, स्वभाव बिर्सिन्छौँ हामी। हामी प्रभावको कारणले प्रभावले थिचिएका छौँ, हरेक विषयले हामीलाई प्रभावित गर्छ, आफ्नो स्वभाव बिर्सेका छौँ। 33 महिनासम्म लामो काम गर्नुपर्छ अरे। तर जीवन विज्ञानमा एउटा यस्तो अचम्मको कार्यक्रम छ, जम्मा 7 दिन ऐश्वर्य विज्ञान कार्यक्रम। 7 दिनमा व्यक्तिले आफ्नो पथ के हो यति स्पष्ट देख्छ नि, जसरी अहिले खुल्ला आँखाले स्पष्ट देखेको छ, त्यसै गरी उसले त्यो अनुभव गर्छ। पथ चिनाउँदा बिना पथ केही पनि हुँदैन। आफ्नो बाटोमा नहिँड्ने व्यक्ति कहिल्यै खुसी हुन सक्दैन। यसैलाई भगवान कृष्ण भन्नुहुन्छ, स्वधर्मे निधनम श्रेय परधर्मो भयावह। अर्काको स्वभावमा हिँड्नु तिम्रो लागि भयावह हुन्छ। आफ्नो बाटो हिँड, तिमी लिडर बन, तिम्रो बाटोको लिडर तिमी हो के? तिमी अर्काको पछाडि लागेर कहिले उन्नति गर्छौ भाइ? अरूको कार्यकर्ता बन्ने हो र तिमी त नेतृत्व गर्ने हो नि, तिमी लिडर बन्ने हो नि। लिडर बन्नको लागि त्यो बाटोमा मात्रै त्यो व्यक्ति लिडर बन्न सक्छ जो उसको पथ हो, उसको आफ्नो बाटो हो। जो पनि आफ्नो बाटोमा मात्रै नेतृत्व गर्न सक्छ कि अर्काको बाटोमा सक्छ र? आफ्नो पथ खोज्नुपर्छ। बिना पथ केही पनि हुँदैन र बाटो खोजौँ, आफ्नो पथ बढाउँ। र अर्को कुरा ख्याल के गरौँ भने, मैले खुसी कहाँ छ भन्दैछु ल, अर्को खुसी छ आफ्नो पथमा हिँड्नुमा। जो व्यक्ति आफ्नो बाटोमा हिँड्यो त्यो कहिल्यै दुखी हुँदैन र कहिल्यै थकाइ लाग्दैन। तपाईँलाई अचम्म लाग्छ, थकाइ पनि लाग्दैन। अर्को खुसी कहाँ छ सुन्नु होला। अहिलेसम्मको तपाईँ हाम्रो अनुभव ल, यो कसैलाई सोध्न जानु पर्दैन, आफैलाई हेरे पुग्छ। तपाईँले अहिलेसम्म कसैसँग केही आशा गर्नुभएको थियो, कसैले केही दियो, पाउनुभयो, पाउँदाखेरिको खुसी अनुभव गर्नुभएको छ है, पाउँदाखेरिको। अनि अर्को एउटा खुसी कसैलाई एकदमै खाँचो थियो कि जरुरी थियो, एकदम कसैलाई कुनै वस्तुको आवश्यकता थियो, त्यो तपाईँले त्यो व्यक्तिलाई त्यो आवश्यकता पूर्ति गरिदिनु भयो कि, पूर्ति गर्दाखेरि जुन खुसी भयो नि त्यो मान्छे, त्यो खुसी अनुभव गर्नुभएको छ। लिँदाखेरिको एउटा खुसी हुन्छ, दिँदाखेरिको अर्को खुसी हुन्छ। मैले तपाईँलाई केही वस्तु दिएँ, कुनै चिज दिएँ, तपाईँले दिएर त्यो वस्तु प्रयोग गरेर यस्तो खुसी भएको देखेँ कि तपाईँ रमाएको देखेँ भने नि त्योभन्दा ठुलो खुसी दुनियाँमा केही पनि लाग्दैन। हेर्नुहोस्, खुसी खोज्ने व्यक्तिले, सुन्नुहोस् त, खुसी खोज्ने व्यक्तिले लिनुमा होइन दिनुमा खोज्नुपर्छ। दिनुमा खुसी खोज्नुपर्छ, किनभने असली खुसी लिनुमा छैन, दिनुमा छ। अघि हाम्रो नवराजजीसँग कुरा गर्दै थिएँ, उहाँले त कविता दिनुभयो, कविता लेख्नुभयो, हामीलाई दिनुभयो। उहाँलाई थाहा छैन है, उहाँको कविता मैले त त्यो युट्युबमा 3 पटकसम्म अलग अलग समयमा फेरि एकपटक पढ्यो, चित्त बुझेन, फेरि 3-4 दिनपछि फेरि सर्च गर्यो, फेरि पढ्यो, फेरि चित्त बुझेन, अर्को 3-4 पटक उहाँको कविता मैले त्यसरी पढेको थिएँ। कति खुसी भएको थिएँ म। अब म त्यो बेलामा खुसी भएको थिएँ भनेर अहिले सुनाउँदा उहाँ पनि गदगद हुनुभएको छ ल। हेर्नुहोस्, मेरो कारणले कुनै व्यक्ति खुसी छ भन्ने थाहा पायो भने मान्छे हेर्नुहोस् कस्तो गजब। तर के ख्याल गर्नुहोस् भने नि, कुनै व्यक्ति खुसी हुँदैमा तपाईँ खुसी हुन सक्नुहुन्न है, ख्याल गर्नुहोस्। तपाईँको कारणले खुसी हुनुपर्छ अनि मात्रै खुसी हुन सक्नुहुन्छ। जस्तो मान्नुहोस् तपाईँको परिवार, तपाईँको कर्मको कारणले है, तपाईँको काम, तपाईँले परिवारको लागि यति महत्त्वपूर्ण काम गरिदिनु भयो कि परिवार गदगद छ, खुसी छ, परिवार हाँसिरहेको छ तपाईँको कारणले भन्ने थाहा पाउनुभयो भने तपाईँ कति खुसी हुनुहुन्छ। जस्तो मान्नुहोस्, सानो उदाहरण म दिन्छु। एकजनाले श्रीमतीलाई एउटा साडी किनेर दियो, गिफ्ट उपहार। श्रीमतीले त्यो आफूले किनेर दिएको साडी लगाएर नजिकै आएर, हजुर म कस्तो देखिया छु हेरिस्योस् त बाबा। त्यो बेलामा श्रीमानको खुसी हेर्न लायक हुन्छ कि कति खुसी हुन्छ। तर त्यसैलाई श्रीमतीले छिमेकीले किनेर दिएको साडी लगाएर कस्तो देखिया छु हेरिस्योस् त, ओहो आगो लाग्छ भित्र, आगो। यसको अर्थ श्रीमती खुसी हुँदैमा श्रीमान खुसी हुँदैन। आफ्नो कारणले श्रीमती खुसी भयो भने अनि मात्रै खुसी हुन्छ। यसको अर्थ के भने तपाईँलाई खुसी चाहिएको छ भने तपाईँ अरूको खुसीको कारण बन्नुहोस्, असली खुसी आउँछ। तपाईँले थाहा पाउनुभयो कि मेरो कारणले, मेरो कर्मको कारणले परिवार खुसी छ भन्दा तपाईँ कति खुसी होला। मेरो कारणले मेरो समाज खुसी भइरहेको छ, मेरो कर्मको कारणले पुरै समाज खुसी छ भन्दा तपाईँको हाल के होला खुसी। मेरो कारणले पुरै राष्ट्र खुसी छ भन्दाखेरि तपाईँको खुसीको पारो कहाँ चढ्ला। मेरो कारणले पुरै मानवता खुसी छ भन्दाखेरि के हाल होला ल भन्नुहोस्। यही हो लक्ष्य। यति ठुलो लक्ष्य बनाउनुहोस् कि विराट खुसी के तपाईँको कारणले सारा जगत, मानिस मात्रै होइन, तपाईँको कारणले ईश्वर पनि खुसी होस् के। ईश्वरलाई नै सहयोग गर्नुहोस्। तपाईँ ईश्वरलाई सहयोग गर्न जन्मिया हो, तपाईँ ईश्वरको सहयोग लिन जन्मिया होइन, तपाईँ ईश्वरलाई सहयोग गर्न चाहिँ जन्मिया हो। त्यहाँसम्म तपाईँको सहयोग हुनुपर्छ। यहाँहरू सबैप्रति कृतज्ञता भाव, धन्यवाद। हरि ओम।